दुर्गा प्रसाईंले माता दुर्गालाई लिन आउँदै हुनुहुन्छ हैन?
अपराधीहरूलाई छोड्दैन इतिहासले। अब अपराधीहरूले त्यहाँ लान दिएनन्।
हजुर
केपी ओली, महेश बस्नेतका
हजुर।
झोलेहरूले
रविरत्न त मेरो भान्जै होइन भन्नुभएको थियो, तपाईँले आज फेरि हो भन्नुभयो।
होइन,
हजुर
उता बरको रुख कुरा भन्नु भने यी पौराणिक कुरा छन् नि कथन।
हजुर
पिपलको रुख के हो, बरको रुख के हो, बुद्धको मूर्ति के हो। अब मेरो प्लान के छ भने यहाँ मुसलमानहरूको पनि एउटा बस्ने ठाउँ बनाइदिने,
हजुर।
सही कुरा।
तपाईँले
किनभने सबै धर्मलाई सम्मान गर्ने।
मेडिकल कलेजको लाइसेन्स पाउनु भएन भने त्यसलाई सङ्ग्रहालय बनाउनुहुन्छ जस्तो छ।
होइन, भोलि पर्सि त हुने नै सङ्ग्रहालय हो, जिन्दगी नै सङ्ग्रहालय हो, केही छैन। जिन्दगी भनेको खालीपना हो, जसले लेख्दा पनि हुन्छ, जसले पढ्दा पनि हुन्छ, केही छैन। त्यसले गर्दाखेरि अब आज म
अब के गर्ने? दुर्गा मातालाई सलामी दिने?
अब दुर्गा मातालाई हामी एकछिन 5 मिनट जतिमा त्यहाँ दुध चढाएर आँखाको पट्टी खोलेर मातालाई संसार देखाउँछौँ।
हजुर हजुर।
त्यस पछाडि भक्तजनहरूले नमस्ते, अनि त्यस पछाडि उहाँहरूले सलामी दिनुहुन्छ हाम्रा सेना भाइहरूले। त्यस पछाडि अनि
सेना है, यो सेनाको नाम चाहिँ के राख्नु भएको छ
यो हाम्रो कुन दल हो? कन्काई सेना हो,
अगाडि?
सेक्युरिटी सर्भिस कन्काई सेना।
हजुर।
अब हाम्रो सेनाको सङ्ख्या 150 जना छ।
सेनाको सङ्ख्या कति छ दाइ? 150 है। यहाँ त धेरै देखिएन नि यहाँ
तर अब होइन, अरू अरू आफ्नो ठाउँमा छ, तिहारको छुट्टी छ।
ड्युटीमा। हजुर
त्यसले गर्दाखेरि अब तपाईँले के भन्नु भने अब मलाई आजदेखि ढुक्क भयो, मातालाई ल्याएर होइन राख्ने काम भयो।
हजुर। अब माताले सपनामा अब दुःख दिनुहुन्न आजबाट।
अब दिनुहुन्न, अब कहीँ उत्पत्ति हुनुभएछ भने मात्रै दुःख दिनुहुन्छ। अन्त अब मेरो सपना पुरा भयो। अपराधीहरूले त्यहाँ लान दिएनन्, नदिएपछि के भयो भन्दाखेरि नि अब तपाईँलाई भन्छु आज,
हजुर हजुर।
अब यो यता फर्केर भनौँ मातालाई देखाएर,
मातालाई पछाडि नपारौँ। हजुर ल ठिक छ, यतिकोमा।
ल ठिक छ। यो दुर्गाको मूर्ति दानाबारी लगिदिन खोज्दाखेरि केपी ओली, महेश बस्नेतका
हजुर।
झोलेहरूले, यी राजनीतिक दल होइनन्, यी तस्करका झोलेहरू, युवा सङ्घ भन्ने झोलेहरूले रोके। रोक्न खोजेपछि मैले छोडिदिएँ। अब म त्यस पछाडि यो मूर्ति माग्न धेरै ठाउँबाट मान्छे आए। त्यो चाहिँ ए गुरु, त्यो खोल्ने बेलामा चाहिँ मलाई बोलाउनुहोस् है। छैन छैन छैन, ठिक, खोल्ने बेलामा मलाई बोलाउनुहोस् है, दुध हाल्ने बेलामा। कति टाइम लाग्छ?
होइन, पूजै सुरु भएको छैन।
पूजा छिटो गरौँ। अनि त्यस पछाडि तपाईँ एकछिनै साथी हो, यो मूर्ति माग्न धेरै ठाउँबाट आए। यहाँ हाम्रो मन्दिर छ, त्यहाँ हाम्रो मन्दिर छ, यहाँ राखिदिनु पर्यो भनेर बिहानदेखि बेलुकासम्म मान्छेको भिड भयो। मलाई एक दिन म दिल्लीमा थिएँ, मलाई माताले राति आएर के भन्नुभयो भने मलाई धेर टाढा नपठा होइन, तेरै हस्पिटलको पूर्वपट्टि एउटा पिपलको रुख छ, त्यही पिपलको रुखको मुनि मलाई राख र मलाई दिनै पछि हेर भनेर माताले भनिसकेपछि ओहो, म राति झस्केँ ध्रुव दाइ, होइन माताले त के पो भन्नुभयो भनेर। अनि यसो सम्झेँ, हो नि, भोलि छोरी हामीले कसैलाई बिहा गरेर दिने भयौँ, अन्माउने बेलामा चाहिँ बेहुलो टिमै भागो फटाइ गऱ्यो, बेहुलाले बेहुली लगेन भने त्यो छोरी अब अर्कालाई दिने त उता दिने कि उता दिने, त्योभन्दा राम्रो त्यो हेला गरेकी छोरीलाई त झन् माया गरेर आफूले घर बनाएर आफ्नै संरक्षणमा राख्यो भने त त्यो बाउको त महानता हो नि त।
तपाईँले त्यो ठाउँमा के राजनीति गर्ने उद्देश्यले देवीको मूर्ति राख्न खोज्नु भएको थियो र?
होइन होइन, मलाई के को मतलब त्यो राजनीति गर्ने, म राजनीति गर्ने मान्छे होइन, मैले राजनीति गरेकै छैन, राजनीतिक सिकाउँदैछु कि यिनीहरूलाई, म राजनीति गर्ने मान्छे होइन। म कुनै राजनीति गर्ने राजनीतिक विज्ञ अर्थविज्ञ होइन, तर मैले भनेको ठाउँमा मुलुक पुग्यो नि। त्यसले गर्दाखेरि मैले मातालाई यो घर बनाएर आज ल्याएर मैले मेरी छोरीलाई थन्क्याए जस्तो गरेर मातालाई थन्क्याएँ
करिब एक वर्ष अगाडि जस्तो लाग्छ तपाईँले राजेन्द्र लिङ्गदेनको घर छेउमै पनि देवीको मन्दिर स्थापना गर्नुभएको थियो।
गरेँ। उहाँहरूले बढी धर्म हिन्दू धर्म भन्नुहुन्थ्यो, एउटा मूर्ति चढाएको छैन। मैले त्यतिखेर पनि भनेको थिएँ, दुर्गा माता होइन हिन्दूहरूको पनि महारानी हुन् नि त माता होइन, माताको मूर्ति चाहिँ म चढाउँछु, उनीहरू हिन्दूको कुरा बेचेर रोटी साट्छ, म रोटी साट्ने होइन नि त, मातालाई ल्याएर राखेँ
हो।
केपी ओलीकै आँगनमा मूर्ति राख्छु भन्दै हुनुहुन्छ
आज।
नेताकै घर होइन, केपी ओली मात्रै होइन, नेताकै घर छेउलाई तपाईँले टार्गेट गर्नुको कारण के हो?
होइन होइन, नेताहरूले आजसम्म नेपालका संरचना भत्काउने।
हजुर,
तपाईँलाई म आज एउटा कुरो भनौँ, म अस्ति लुम्बिनी गएँ। लुम्बिनी जाँदाखेरि त्यो मायादेवी नि दाइ, अलि बिस्तारै बोल्नु है, अहिले एकछिन है बाजा, त्यहाँ पूजा सुरु गरौँ न, अब एकछिन है, यहाँ बोल्नै दिँदैन।
होइन,
बुद्धलाई जन्माउँदा मायादेवीले समातेको रुख होइन, अब व्यथा लागेर समातेको रुख, रुखै बेचेर खाइरहेछन् नि हो दाइ।
हजुर,
अनि मैले त्यहाँ त्यतिखेर भने यहाँ त रुखै बेचेर खाएछन्, बुद्ध जन्मेर पाइला हिँडेको थियो नि, ती पाइलै बेचेर खाएछन्, सात पाइला हिँड्यो नि त। अहिले साँच्चीकै बुद्ध भेटेको थियो भने यिनीहरूले त बेच्नै पो रहेछ नि त भनेर भने क्या मैले। साँच्चीकै मायादेवी भेट्यो भने यिनीहरूले बेच्ने रहेछन् भनेपछि कस्ता अपराधी रहेछन् यो देशमा, सबै पादरी होइनन् यिनीहरू। यसको मतलब मैले क्रिस्चियनलाई गाली गरेको होइन, क्रिस्चियन हुन्, उनीहरूको धर्म हो मानिन्छ। क्रिस्चियनलाई पनि पऱ्यो भने चर्च बनाउनलाई हामी पछि पर्दैनौँ, तर मिसनसहित धर्म हुनु भएन, मिसनसहित राजनीतिक हुनु भएन।
होइन,
विशुद्ध धर्म होस् न हाम्रो जस्तो,
हाम्रो धर्ममाथि अतिक्रमण नगर।
हाम्रो धर्ममाथि अतिक्रमण नगर होइन। गाउँ गाउँ गरिबी बनाएर क्रिस्चियन फैलाएर होइन यहाँ अनि अरू देशलाई टार्गेट नबनाऊ। हाम्रो चाहना के भने हामी माताका भक्त हौँ। आजदेखि मेरो मनोकामना पुरा भएको छ, मलाई भरे राति मजाले निन्द्रा लाग्छ।
एमालेका नेता कार्यकर्तालाई पनि निन्द्रा लाग्ला, हाम्रो टोलमा ल्याएर राख्न खोजेको थिएँ, हामीले दिएनौँ, आफ्नै घरभित्र लगेर राखेछ भन्ला नि, तिनलाई के भन्नुहुन्छ?
तपाईँलाई म भनौँ, केपी ओली लगायत महेश बस्नेतहरूले जुन अपमान गरेका छ नि, यदि मातामा प्रत्यक्ष शक्ति रहेछ भने नि यिनीहरू भस्म हुन्छन्, यिनीहरूको पार्टी भस्म हुन्छ, यिनीहरूको पार्टी भस्म हुन्छ।
हजुर,
कम्युनिस्ट नेपालबाट सकिँदैछ।
तपाईँले सिद्ध्याइदिन्छु भनिरहनु भएको छ नि,
होइन कम्युनिस्ट सक्ने मान्छे नै यी माताको अगाडि उभिएको छ त, दुर्गा प्रसाईं माताको भक्त। कम्युनिस्ट सकियो
कम्युनिस्टलाई सिद्ध्याउने, काङ्ग्रेसलाई चाहिँ बलियो बनाउने।
होइन, काङ्ग्रेस साङ्ग्रेस होइन, यो देशबाट दल सिद्धियो। अब दल तपाईँहरू भन्नुहोस् न, दल चाहिएको छ तपाईँहरूलाई? अनि होइन होइन होइन, के को मेरो समर्थक हुन्छ?
यहाँ त सबै तपाईँको समर्थक छन्,
किन मेरो समर्थन गर्नु पर्यो? रविरत्न चुडालका दाजुलाई सोधौँ न यहाँ, तिमीलाई दल चाहिएको छ भन्छ?
छैन नि, के को चाहिँदैन,
उहाँ त झन् परिवारकै मान्छे।
होइन होइन,
चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
चाहिँदैन
ऊ नेपाली काङ्ग्रेसको सक्रिय सदस्य होइन भाइ?
तपाईँलाई पनि चाहिँदैन काङ्ग्रेस?
ए अनि आफू मात्रै भएर ऊ यहाँ आउनु आउनु, यहाँ आउनु आउनु दाइ आउनु।
भनेपछि पुरानो काङ्ग्रेस हुनुहुँदो रहेछ उहाँ।
तपाईँहरू कुन पार्टीको हो? पार्टी त हो नि, भोट त हाल्नु पर्ने। हो तपाईँहरूलाई अब दल चाहिएको छ?
दल चाहिएको छैन, अब दलले त सबै खतम गरिसक्यो।
अब दुर्गा प्रसाईं पार्टी होइन?
दल चाहिएन,
हो
अब चाहियो राजा,
छैन है।
अब राजा चाहियो, देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, देश
राजा चाहिन्छ,
बुझ्नुभयो, दल त
बचाउनु पर्यो।
राजा चाहियो, राजा, राजा, राजा।
सकियो।
हाम्रो मेरो रविलाई भनिदिनु राजा चाहिन्छ अरे, राजा दाजुलाई भनिदिनु।
वाक्क वाक्क वाक्क
हाम्रो भान्जा रविरत्न चुडालका दाजु हुन्।
ओ दाजु जेठो मै हो,
अब हाम्रा भान्जाले नि मलाई मुखै मात्रै छाड्छन् होइन भान्जा?
अनि त्यो रविरत्नलाई त सुन्नु न त, रविरत्न त मेरो भान्जै होइन भन्नुभएको थियो, तपाईँले आज फेरि हो भन्नुभयो।
होइन होइन, भान्जा हुन्, मैले भान्जा भनेको छैन, मेरो भान्जा हुन्, टाढाका भान्जा हुन्। अनि मेरो बडौको होइन होइन, मैले भने बडौको छोरीको छोरो होइन भान्जा?
जेठा बडाको नाति म, मेरो आमाका ठुला कान्छा आएको छोरो हो।
अँ अँ
त उसको मती देउरालाई भनिन्छ र भान्जो होइन भनेर, भान्जो त हो नि। कस्तो कुरा गर्नु त तपाईँहरू?
अँ ए बेहोराले गर्दा भान्जो होइन,
होइन, मेरो पनि भाइ होइन,
तपाईँको आफ्नै भाइ हो?
आफ्नै खुनबाट जन्मेको
कुन भाइ?
अनि तपाईँ यो उमेरमा त यस्तो जोसिनु,
म जेठो।
अँ
तपाईँ यो उमेरमा त यस्तो जोसिनुहुन्छ, अब रवि किन नजोरिनुहुन्छ?
हामी बाम धतुरो गाँजा रक्सी जाँड खाँदैनौँ, तर आमाका काकाहरूका छोरा, काकाहरू 5 भाइ हुन्, मेरो हजुरबुवा 6 भाइ, कुनैका छोराछोरीलाई गाली नगरोस्, जे गर्नु छ मलाई मारेर खोलामा हालिदियोस् बस।
भेट्नुभयो भने के गर्नुहुन्छ भाइलाई?
म खुट्टा भाँच्यो तपाईँको अगाडि भाँच्यो भने मेरो बाउले जन्माएको त होइन।
भाइलाई त्यसो त गर्नुहुन्न हो,
यत्रो गर्नुहुन्न, बेलुका गरिन्छ, मतीलाई गरिन्छ, मान्छेलाई गरेको होइन, बुझ्नुभयो?
बुहारी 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 कुटेर कहाँ पठाएछ भान्जा?
सम्झिने नि त गोरु दौत्रो कजडे भएपछि सम्झिन्छ।
भान्जा भान्जी बुहारीलाई कहाँ पुर्याएछ कुटेर?
बुवाले रन्डी रानी भन्छ, अर्का छोरी बस्छन्, तपाईँ भोलि तपाईँको ससिना रन्डी भन्नु बस्छन्, बस्छन्।
त्यसो भन्नै पाइँदैन नि, कानुन लाग्छ नि।
तपाईँ चुप लाग्ने, त्यसलाई खबर दिने, जा दाजुसँग भन्नु,
अँ
अनि अर्को अहिले त्यो घर पनि अर्काको कब्जा गरेको छ।
जे गर्नु म गर्छु। अर्का कब्जा गर्छ। अनि यसले दुर्गा मामालाई 7 लाख मान्छेलाई काम दिन्छ, उसैलाई भात खान छैन, यत्रो 7 लाख,
हो र भने कहाँ 100-200लाई
7 लाख दाजुलाई एउटा गाई किनेको छैन, 7 लाख खुवाउँछ त्यसले पैसा मान्छेलाई।
झापामा 200 जनालाई रोजगारी दिएको छु भन्नुभएको छ उहाँले।
रोप यी भनेको बाली पनि 7 कोटी गर्छौ। म त खुल्ला मान्छे, खुल्ला कुरा हो।
हो अँ अँ अँ
मेरो मामा हो, मलाई मामाले केही दिनु परेको छैन, तर मुख नछाडोस्। भोलि केही पऱ्यो भने हामी लड्ने ठाउँ यहीँ हो।
हाम्रै मान्छे चाहिन्छ, बाहिरको मान्छे ताली मार्छन्।
अब
तपाईँको भाइले सुन्नु न,
भान्जा यहाँ सुन, अब एउटा कुरा म सोध्छु है। भान्जा यहाँ बुवा बिमारी हुनुहुन्थ्यो नि, मैले मेडिकल माफिया भएर दुनियाँ लुटेँ अरे।
हो,
मैले भान्जा भिनाजुलाई कति तिम्रो बुवा
ए 2 लाख रुपियाँ पैसा लागेकोमा मामाले छोडिदिएको छ, जेठो दाजुमा आउने, तर मलाई पनि दाजुभाइले क्रिया बस्न नदिएका हुन्।
त्यो भाइले मामालाई मात्रै गाली गर्छ कि परिवारको अरू सदस्यलाई पनि गाली गर्छ?
मलाई पनि सबै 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 तपाईँ चिन्नुहुन्छ त, कुमार चिनाउँछ छैन के अरे अहिले काठमाडौँको न्यायाधीश।
सबैलाई गाली गर्छ? न्यायाधीश।
ओइ भाइ यस्तो कुरा नगर, ओइ न्यायाधीश तँलाई पनि म छुट्याउँछु भन्छ। अनि बाउलाई सको अब राँची लानु मात्रै बाँकी छ, मैले पैसा हालिदेऊ र म राँची लान्छु।
तपाईँसँग पैसा छैन।
छैन यी म यस्तो यी यस्तो दुःख गर्ने
यस्ता हात
के गरेर ठेला उठ्यो यो?
फरुवा खनेर
फरुवा खनेर
ओहो,
म पनि रोएको छु। मेरो भाइ हो, मेरो घरमा कोही आउँदैनन्, एघारवटा भाइ बिना।
हेला गर्छन् तपाईँलाई।
यसपालि मैले भान्जालाई 4वटा गाई दिँदैछु होइन भान्जा?
हो हो हो, लिने हो, लिने हो, जति रिस गर्दा त्यति लिने हो, म भाइ त्यसलाई लिने हो।
भान्जालाई 4वटा गाई पठाइदिँदैछु होइन भान्जा?
हो हो
पाडा साडा जम्मै दिइसक्यो।
अनि केही समय पहिला कुरा गर्दा तपाईँले मेरो भाइ चाहिँ अरू कसैसँग मिलेर गाली गरे होला भन्दै हुनुहुन्थ्यो, नाम पनि लिइराख्नु भएको।
होइन होइन, त्यो मिलेको छैन। त्यसले नि त्यसले अथवा केही गरेको होइन, मारेको पैसा र म बस्नेको पैसाले पोलो क्या त्यसलाई कन्डामा, अरू केही पनि होइन। यहाँ गाडी फुटाउन हामी पनि गएका थियौँ हो भाइको।
तपाईँ जानुभएको थियो?
हेर्दैन नि छोरो, दुर्गा मामाको अगाडि चाहिँ मा कसम कि अरू कसैले ज्यान नदिए म चाहिँ ज्यान दिन्छु मामालाई, मलाई केही दिनु परेको छैन, मेरो मामा हो।
तपाईँ भाइभन्दा बोल्न सुन्नु न,
गाई चाहिएको छैन, मामा चाहिएको छ मलाई, मामा मामा चाहिएको छ मलाई।
बोल्न त भाइभन्दा कडा हुनुहुँदो रहेछ।
कडा त नि, ऊ तान्छ म तान्दिनँ।
ल भयो भयो।
मामालाई किन गाली गर्नु?